तपाईँ पशुपति त जानुभएको छ, तर आफ्नै हातले भित्र गर्भगृहमा गएर भगवानलाई छुन पाउनु भएको छैन, पाती प्रसाद चढाउन पाउनु भएको छैन भने विशेष पशुपतिमा जाने समय तपाईँलाई भनिदिन्छु। एकदम गोप्य सिक्रेट कसैले तपाईँलाई यो समय भन्दैन। तपाईँ कि त बिहानको 4 बजे, 12 बजे या 6 बजे कतिखेर जाँदाखेरि चाहिँ ट्याक्रक्क चारै ढोका खोलेर त्यतिखेर तपाईँ मजाले फनफन्ती भित्र घुमेर आफ्नै हातले भगवानलाई प्रसाद चढाउन सक्नुहुनेछ। त्यो समय तपाईँलाई आजको भिडियोको मिडिल भागमा अथवा भिडियोको मध्य भागमा तपाईँहरूलाई भन्ने नै छौँ। एकदम गोप्य छ यो, कसैले तपाईँहरूलाई भन्दैन, आफू एक्लै गएर हेर्छन् भगवानलाई, होइन? भगवान आफ्नै प्यार जस्तो गर्छन्, तर सबैले भगवानलाई हेर्न सक्नुहुन्छ, छुन सक्नुहुन्छ। तर यो समयमा जानुभयो भने समय एकदम गोप्य छ। तपाईँहरूलाई भिडियोमा म बताउने छु, भिडियो अन्तिमसम्म हेर्नुहोला, एकदम इन्ट्रेस्टिङ छ पशुपतिको बारेमा।
नमस्ते दर्शकवृन्द, यहाँहरूलाई एभरेस्ट पोस्ट एचडीमा हार्दिक स्वागत छ। हाम्रो यस्तै राम्रो फरक फरक भिडियो हेर्नलाई हाम्रो एभरेस्ट पोस्ट एचडीलाई सब्सक्राइब गर्नुहोस्, साथै नजिकै भएको नोटिफिकेसन बेललाई पनि दबाउनुहोस् ताकि हामीले भिडियो अपलोड गर्न साथ यसको नोटिफिकेसन तपाईलाई जानेछ र तपाईले हाम्रो भिडियो सुरुमा हेर्न पाउनुहुनेछ। एभरेस्ट पोस्ट एचडीलाई सब्सक्राइब गर्नुहोस्।
के अरे?
अहिले हनुमान मन्दिर लाने जाने बेला आउँछु भन्दै थिएँ।
ए ढिलो आउने रे।
मैले यसको लिटोहरू अर्डर गरेको थिएँ क्या।
विशेष गरी तपाईँ पशुपति मन्दिरमा दिउँसोको 12 बजे भोग लाउने समयमा आउनुभयो भने तपाईँले प्रत्यक्ष आफैले गएर प्रसाद भित्र पाती प्रसाद चढाउन र भगवानलाई चारै ढोकाबाट घुमी घुमी हेर्न, दृश्य अवलोकन गर्न सक्नुहुनेछ। एकदम साक्षात्कार भगवानलाई तपाईँ देख्न सक्नुहुन्छ। अब यहाँ भएको नागमणि कतिखेर देख्न सकिन्छ, कुन दिन देखाउँछन् त्यो पनि भन्नेछु अर्को स्टेपमा। भिडियो अन्तिमसम्म हेर्दै जानुहोला। तपाईँलाई आज हामीले यसमा परिक्रमा गरेका सम्पूर्ण भिडियो पनि देखाएको छु, साथसाथै एकदम गोप्य कुरा पनि तपाईँलाई प्रस्तुत गर्नेछु।
पशुपति पश्चिमी ढोका साइडबाट अहिले हामी पशुपति दर्शनको निम्ति अगाडि बढिरहेका छौँ। यहाँ चाहिँ धेरै दर्शन गरेर आइरहनु भएको छ भने जाने क्रम आउने क्रम चालु छ। अहिले 12 बजेको समयमा पनि रेगुलर डेमा यत्रो भिडभाड तपाईँले देख्न सक्नुहुन्छ। चारै साइडतिर चाहिँ कस्तो छ। हेर, दक्षिणाको लागि किन झगडा गरेका छन् नि बिचरा हाम्रा पुरोहित बाबु। उहाँ दाजुभाइ दक्षिणाको लागि झगडा गर्दै गएको, मैले पाएको यति हो भनेर हो। अब हामी भित्र जाने क्रममा छौँ। पशुपतिनाथभित्र त फोटो भिडियो सुट गर्न दिँदैन, त्यसैले हामीले बाहिरको माहौल पोस्ट गरिरहेका छौँ। ल हाम्रो पल्टन पशुपतिनाथको दर्शन गरिसकेर हामी अहिले बाहिरिसकेका छौँ। पशुपतिनाथको पश्चिमी ढोकाबाट हामी दर्शन गरेर चाहिँ अब बाहिर निस्किएका छौँ भने यसमा चाहिँ धेरै तीर्थालुहरू चाहिँ फोटो भिडियो बनाइरहनु भएको छ। हेर्नुहोस् त गाइस, त्यो यहाँ चाहिँ हाम्रो सम्पूर्ण टोलीहरू यता छौँ यसरी। ए नानी, ए कहाँ गएको? यो त आराध्यदेव श्री पशुपतिनाथको दर्शन पश्चात हामीले अहिले भिडियो सुट गरिरहेका छौँ। पशुपतिमा यस्तै किसिमको चार ढोकाहरू छन्। यो पश्चिम साइडबाट हामीले तपाईँहरूलाई जस्ताको तस्तै प्रस्तुत गरिरहेका छौँ भनेदेखि आज विशेष गरी 12 बजेको समय आउँदा भोग लाग्ने समयमा आएर भित्रको पनि दर्शन गर्ने अवसर मिलेको थियो। तपाईँहरू पनि यसरी पशुपतिनाथ आउनुहुन्छ चाहनुहुन्छ र भित्रै दर्शन गर्न चाहनुहुन्छ भने कति बजे समय आउनुहोस् भन्दा यो भिडियोमा हेर्नु तपाईँले सम्पूर्ण डिटेल्स पाउनुहुन्छ। विशेष गरी 12 बजेको समय आउनुभयो भने तपाईँहरूलाई चारै ढोका खोलिन्छ र त्यतिखेर तपाईँले सबै हेर्न पाउनुहुनेछ। यहाँ अहिले पनि हेर्नुहोस्, धेरै साथीहरू यसरी चाहिँ फोटो भिडियोमा मस्त व्यस्त भइरहनु भएको छ र यहाँ चाहिँ केही साथीहरू दर्शन गरेर अगाडि जाने क्रममा हुनुहुन्छ। विशेष त 24 घन्टा र अहिले दिउँसोको समयमा पनि यसरी मस्त फोटो भिडियोमा तपाईँहरू देख्न सक्नुहुनेछ। Hello guys.
साथसाथ कालीनागको नागमणि तपाईँ हेर्न चाहनुहुन्छ, त्यो पनि विश्वको एउटा मात्र नागमणि पशुपति मन्दिरमा रहेको छ। त्यो तपाईहरूलाई बाला चतुर्दशी भन्दा अघिल्लो दिन जुन बसात खान्छ त्यहीँनिर देखिन्छ, एकदम सेक्युरिटीका साथ परैबाट तपाईँले अवलोकन गर्न हेर्न सक्नुहुनेछ। त्यो दिन गएर तपाईँले नागमणि दर्शन गर्नुहोला। एकदम सिक्रेट तपाईँलाई भनिदिएको छु पशुपतिनाथको बारेमा। अरू पनि डिटेल्स हेर्दै जानुहोस्।
आराध्यदेव श्री पशुपतिनाथको दर्शन पश्चात हामीले अहिले भिडियो सुट गरिरहेका छौँ। पशुपतिमा यस्तै किसिमको चार ढोकाहरू छन्। यो पश्चिम साइडबाट हामीले तपाईँहरूलाई जस्ताको तस्तै प्रस्तुत गरिरहेका छौँ भनेदेखि आज विशेष गरी 12 बजेको समय आउँदा भोग लाग्ने समयमा आएर भित्रको पनि दर्शन गर्ने अवसर मिलेको थियो। तपाईँहरू पनि यसरी पशुपतिनाथ आउनुहुन्छ चाहनुहुन्छ र भित्रै दर्शन गर्न चाहनुहुन्छ भने कति बजे समय आउनुहोस् भन्दा यो भिडियोमा हेर्नु तपाईँले सम्पूर्ण डिटेल्स पाउनुहुन्छ। विशेष गरी 12 बजेको समय आउनुभयो भने तपाईँहरूलाई चारै ढोका खोलिन्छ र त्यतिखेर तपाईँले सबै हेर्न पाउनुहुनेछ। यहाँ अहिले पनि हेर्नुहोस्, धेरै साथीहरू यसरी चाहिँ फोटो भिडियोमा मस्त व्यस्त भइरहनु भएको छ र यहाँ चाहिँ केही साथीहरू दर्शन गरेर अगाडि जाने क्रममा हुनुहुन्छ। विशेष त 24 घन्टा र अहिले दिउँसोको समयमा पनि यसरी मस्त फोटो भिडियोमा तपाईँहरू देख्न सक्नुहुनेछ। हेलो गाइस, त्यसै गरी अहिले हामी यहाँ बाहिर प्रतीक्षामा छौँ। हेर्नुहोस्, हाम्रा ग्याङहरू यता बसिरहनु भएको छ, कोही फोटो भिडियोमा व्यस्त हुनुहुन्छ। पशुपतिनाथ दर्शन गरेर आउनु भएको हो। हो। ल गाइस, ल हाम्रो टोली दर्शन गाइस। हामी अहिले रुद्राक्ष भण्डारबाट चाहिँ अगाडि बढ्ने क्रममा छौँ। रुद्राक्ष भण्डारमा हामीले रुद्राक्षको माला खोजेको 108को पाइएन, त्यसबाट 50वटाको किन्यो। ल हेर्नुहोस्, रुद्राक्ष भण्डार पशुपति परिवेशभित्रको हेर्नुहोस् कस्तो दामी छ। कोही हनुमानका मन्दिर गौरीघाट पशुपतिमाबाट हामीले तपाईँहरूलाई देखाएका छौँ। यदि तपाईँहरू आउन चाहनुहुन्छ भने पशुपतिको ब्याकग्राउन्ड साइडबाट आउन सक्नुहुन्छ। गुजेश्वरी र पशुपतिको ठ्याक्कै काखमा रहेको यो हनुमान चालिसा अर्थात् यहाँ आएर पाठ गर्नुभयो भने तपाईँको मनोकामना पुरा हुन्छ भन्ने विश्वास छ। त्यसकारण हनुमानको मन्दिरको यसरी दर्शन गर्नुहोला।
नमस्ते दर्शकवृन्द, यहाँहरूलाई एभरेस्ट पोस्ट एचडीमा हार्दिक स्वागत छ। हाम्रो यस्तै राम्रो फरक फरक भिडियो हेर्नलाई हाम्रो एभरेस्ट पोस्ट एचडीलाई सब्सक्राइब गर्नुहोस्, साथै नजिकै भएको नोटिफिकेसन बेललाई पनि दबाउनुहोस् ताकि हामीले भिडियो अपलोड गर्न साथ यसको नोटिफिकेसन तपाईलाई जानेछ र तपाईले हाम्रो भिडियो सुरुमा हेर्न पाउनुहुनेछ। एभरेस्ट पोस्ट एचडीलाई सब्सक्राइब गर्नुहोस्। हवस् त, धन्यवाद।